हेलो जनता, नमस्ते। सधैँ जस्तै आज पनि म दैनिक जुठे सिरियल रिभ्यूको क्रममा आज भाग 73 लिएर उपस्थित भएको छु। यस भागमा चाहिँ हामीले देख्न सक्छौँ जिमल साहबको घरभित्रको द्वन्द्व चाहिँ, भित्री द्वन्द्वलाई चाहिँ यो भागमा प्रष्ट रूपमा देखाएको छ। घरमा कस्तो खालको द्वन्द्व चाहिँ सिर्जना भइरहेको छ भने मुख्य घटना नै ती घरभित्र द्वन्द्वलाई यस भागमा प्रस्तुत गरिएको छ भने अन्तिममा श्रीधरलाई चाहिँ मुरलीधर भनेर भिरबाट खसाल्ने कुरा पनि, यो कुरा पनि जिमल साहबकै मुखबाट श्रीधरले सुनेको छ। यत्तिकैमा अन्त्य भएको साथीहरू, अब क्रमशः जाउँ। अन्त सुरुमा चाहिँ अब आफ्नो बुहारीलाई चाहिँ कहाँ गयो होला त भनेर बुहारीलाई गुमाएको चिन्ता चाहिँ यता छ होइन। अब कहाँ गयो होला त बुहारी भनेर एकदम परिवार नै चिन्तामा छ। अनि त्यसपछि श्रीधर पनि आफू चिन्तामा छ होइन। अनि श्रीधर र जिमल साहब चाहिँ अब आफ्नो बुहारी खोज्नको लागि सबै गाउँ साउँ यताउता सबै चाहार्छ होइन, सबैलाई खोज्छ। जता पनि नभेटिसकेपछि जुठेको घरमा पनि जान्छ। यसो खोज्दाखेरि अब जुठेको घरमै खाना खान लगाइरहेको हुन्छ होइन, ढेँडो भात पकाएको हुन्छ होइन, ती खाना खान लगाइरहेको हुन्छ। अनि खाना खाँदै गर्दाखेरि जिमल साहब आइपुग्छ। जिमल साहबले केही भन्दैन होइन, आफ्नो न्याउरो अनुहार लिएर चाहिँ जिमल साहब घरभित्र बस्छ। खाना खान लागेको देखेर पहिला त यसो गाली गर्थ्यो, हामीले खानु हुँदैन यिनीहरू घरमा भनेर यस्तो व्यवहार गर्थ्यो जिमल साहबले पहिला होइन। तर योचोटि भने आनन्दले खाना खान दिएको छ होइन, उल्टै माफी मागेको छ जुठेको आमाले, हामीले गल्ती गरेँ होइन, अब तपाईँहरूले हाम्रो घरमा खाना खानु हुँदैन थियो, मैले खुवाएँ, भोक लागेको छ त्यही भएर भनेर भन्छ। यस्तो भोक लागेको बेलामा यस्तो खानेकुरामा कहाँ जातपात हुन्छ त, भोक लागेकोलाई खाने दिनुपर्छ, दुःख परेकोलाई सहयोग गर्नुपर्छ भनेर भन्छ। हामी नि उयो, तिमीहरू नि उयो, तिमीहरूले ठुलो गुल लगाइस् भनेर जिमल साहबले हात जोड्छ त्यहाँ जिमल साहब जुन जुठेको अगाडि होइन। अनि कहाँबाट ल्याइस् त जुठे भनेर सोद्धाखेरि त्यहाँ बारीमा लडेर बसेको थियो अनि मैले लिएर आएको भनेर भन्छ। त्यति भनिसकेपछि चाहिँ अब आफ्नो बुहारीलाई चाहिँ जसरी भयो भने अब हात जोडेर भयो भने बिन्ती गरेर भयो भने आफ्नो घरमा जानको लागि चाहिँ आग्रह गर्छ। त्यतिमै आफ्नो घरमा जिमल साहबले लिएर जान्छ होइन। अनि यता गोथीहरू चाहिँ अब गाडी खेलेर बसेको छ। यता मुरलीधर चाहिँ गोबर सोबर सोरेर अब त्यति बेला चाहिँ खरानीले हात धुन्थ्यो होइन, खरानी सरानीले हात धोएर चाहिँ खाना खान बसेको छ। अनि बुवा चाहिँ किन आएन भन्छ। त्यो श्रीधरको अब उता जिमल घरमा गएको थियो, खै कहिले आउने हो भनेर बसिरहेको हुन्छ। अनि जिमल साहबहरूले चाहिँ बुहारीलाई घरमा ल्याउँछ। यता आमाले घरमा आउनु बित्तिकै कजिन साहबले चाहिँ कराउँछ, फेरि जानुपर्ने मान्छे त फेरि आउनुपर्ने रहेछ त भनेर यस्तै गरी कराउँछ। कराइसकेपछि चुप कजिन त भनेर जिमलले त भनेर घरभित्र त खुरुकोभित्र गइहाल भनेर घरभित्र ठेलिदिन्छ। घरभित्र ठेलेपछि यो डङ्गिनीको लागि तपाईँले मलाई हात हालेको भनेर अब फेरि रिसाउँदै अब आमाको पाला, आमा पनि घरबाट निस्किने तर्खरमा छ। अनि पोको पोको पारेर घरबाट आमा चाहिँ निस्किन्छ। फेरि कजिन साहब निस्किसकेपछि तगारो निरै पुगिसकेको हुन्छ। त्यही बेला अब श्रीधरलाई बोलाउनको लागि उताबाट मुरलीधर आइपुग्छ। मुरलीधर आइसकेपछि के गरेको जिमल साहब तपाईँले यसरी नारीमाथि अत्याचार गर्नुहुन्छ, अन्याय अत्याचार गर्नुहुन्छ भनेर भन्छ। अरू कुरा ठिकै लाग्छ, तपाईँको यस्तो कुरा चाहिँ मलाई ठिक लाग्दैन भने यस्तै भनेर तपाईँले आफ्नो घरमा बसेर खाने तपाईँको अधिकार हो भनेर कुरो घर गइहाल्नुहुन्छ भनेर त्यहाँनिर कजिन साहबलाई भनेपछि मुरलीधर त्यस्तो भनिसकेपछि जिमल साहबलाई खुब रिस उठ्छ। तेरो भाइलाई यहाँबाट पठाइहाल्छ कि, तिम्रो भाइलाई यहाँबाट पठाइहाल्छ कि एउटा चिरपटले टाउको फुटाइदिन्छ तिम्रो भाइको भनेर भनिसकेपछि मुरलीधर आफै जान्छ। अनि त्यसपछि तिम्रो भाइलाई सम्झाउ भनेर मुरलीधरलाई आफ्नो घर पठाइदिन्छ। हस् हजुर भनेर त्यसपछि श्रीधर पनि आफ्नो घरमा जान्छ। त्यति भइसकेपछि यता बुहारीले चाहिँ मैले गल्ती गरेको आमा होइन भनेर माफी साफी मागेर हात साथ जोडेर तपाईँ बाहिर घरबाट निस्किनुभन्दा बरु मै निस्किन्छु भनेर तपाईँ चाहिँ फर्किनुहोस् भनेर आमालाई घरमा फर्काउँछ। फेरि बुहारी बाल आउँछ, बुहारी घर छोडेर जान्छ। त्यसपछि चौतारामा पुगेको हुन्छ। अब नन्दले चाहिँ फटाफट गएर के गर्नुभएको तपाईँले, जानु पाउनुहुन्न तपाईँ भनेर भनिरहेको हुन्छ। म जान्छु भनेर ठेला ठेल भएर बसेको हुन्छ त्यहाँनिर दुईजना। त्यतिकैमा यता जिमल साहबले गएर चाहिँ यस्तो यस्तो हो बुहारी, मिलेर बस्नुपर्छ, घरभित्रको कुरा घरभित्रै सीमित गर्नुपर्छ भनेको हुन्छ। अनि एउटा सानो कुरा लिएर यस्तो गाउँभरि गर्नु हुँदैन नि भनेर सम्झाउँदै हात जोडेर भयो भने घरमा लान्छ। यता मनमाया र गोथे चाहिँ फर्सी काटेर बसिरहेको हुन्छ। त्यही बेला आएर अब श्रीधरले चाहिँ मुरलीधरलाई बोलाउँछ, बेसरी थर्काउँछ, के बोलेको तिमीहरूले, खुरुक्क गएर माफी माग्छ तँलाई म घोक्र्याएर लगेर माफी माग्न लगाऊ भनेर भन्छ। अनि ल ल म आफै जान्छु भनेर मुरलीधर जान्छ जिमल साहब गएर माफी माग्न। तगारोनिर पुग्छ, अनि मैले के गल्ती गरेँ अब माफी माग्नु भनेर फेरि त्यहीँबाट फर्किन्छ। त्यहाँबाट फर्किँदै गर्दाखेरि चाहिँ अब सिधै जान्छ चाउरे घरमा। चाउरे चाहिँ त्यहाँनिर साग रोप्नको लागि बारी खनिरहेको हुन्छ। साग रोप्नु अब बारी खनिरहेको छ त किन भनेर सोद्धाखेरि फेरि शङ्का गर्छ चाउरेले। त्यो नराम्रो शङ्का गर्ने त चाउरेलाई अब बानी परिसक्यो होइन। त्यति भइसकेपछि अनि त्यो बुहारी भेटेछ, जिमलको बुहारी भेटेछ भनेर सोध्छ। ए भेटिन् फेरि यस्तो यस्तो भनेर सबै कुरा सुनाइदिन्छ होइन। त्यतिकैमा अब श्रीधर चाहिँ कता बारीतिर गएको हुन्छ। त्यही बेला साहबसँग तोपेर गाडी कुरा गरिरहेको हुन्छ। अस्तिको भिरवाट लडेको कुरा चाहिँ, धकेलेको कुरा चाहिँ कसैले थाहा पाउनु हुँदैन, यस्तै कुरा गरिरहेको हुन्छ। त्यही बेला हाम्रो श्रीधरले देख्छ। देखिसकेपछि अब यो कुरा चाहिँ गम्भीर हुनेवाला छ। अर्को भागमा चाहिँ देखिको यतिमा अन्त्य भएको छ साथीहरू। अर्को भागमा यसपछि के आउने हो हामी त प्रतीक्षामै रहौँ होइन। अन्तिमसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला है, अनि एउटा कमेन्ट चाहिँ छोडिदिनु होला भन्दै भोलि नयाँ रिभ्यूको साथमा भेट्ने बाचा गर्दछु। आदर।